सरकारले काठमाडौँमा घर बनाइदिनु भएको थियो, धन्यवाद दिनुपर्छ।
हजुर हजुर।
अलिकति अब सुरक्षा ठाउँ भएन। झमक उहीँ बस्न चाहने मान्छे हो पहिलेदेखि नै।
काठमाडौँ।
पहिले अब हामी कोठा लिएर पनि राखेको झमकलाई उपचारको पनि सहज गर्नुहुन्छ भनेर उहाँ पनि प्रतिष्ठानमा अनिता लामा अब सबैजना उहाँका अब ठुला अब मन्त्रीहरू सरकारमा हुने सबैले नै सहयोग यतै राख्नुपर्छ झमकलाई भन्ने कुरा थियो।
हजुर।
साहित्यकारहरू सबैको सल्लाह अनुसार हामीले हुन्छ भनेका थियौँ। अब हामीलाई नै त्यस्तो होला भन्ने हामीले थाहा भएन।
उहुँ,
त्यति बजेटले इटहरीतिर बनाइदिनुहोस् भनेको बानी हुने रहेछ। अब प्रतिष्ठान यताको प्रतिष्ठानले भन्नु भएन, अब उहाँ सहज गर्नु होला भनेर हामीले नि अब त्यस्तो अब बुद्धियन्ती पनि भइएन होइन।
पहिलोचोटि पऱ्यो फेरि।
हजुर, अब हामीले मेरो छोरीलाई यसो गरिदिनुहोस् भन्न पनि हामीलाई अलिकति नैतिकताले नै दिएन नि त।
अप्ठ्यारो भयो। दिएन दिएन।
अनि उहाँ बनाइदिनु भयो। उहाँहरूले सबै सुरक्षा भएको थियो भने झमकलाई एकदम सजीकरण बनाइदिनु भएको।
अब तपाईँ त उहाँ जहाँ जहाँ बस्नुहुन्छ तपाईँ सँगसँगै नै बस्नुपर्ने हुन्छ र बस्नु पनि भएको छ।
हजुर,
के चाहिँ खास चाहिँ सुरक्षाको भन्नाले के भएको थियो आमा त्यो विशेष चाहिँ?
जति विकृति छ त्यही ठाउँमा छ।
जस्तै एक दुईवटा भन्नुपर्दा।
अब विकृति भनेपछि सबै मूल्याङ्कन गर्नुहोस् न, सबै भए जति चाहिँ विकृति जति त्यही ठाउँमा।
सबै।
अनि यो सिन्धुपाल्चोकपट्टिका ज्यादा,
हजुर।
अनि कबाडी, टिप्पर ड्राइभर, सुकुम्बासी, अब हुकुमबासी पनि सबै मिलेका त्यहाँ त्यो ठाउँमा।
अँ। हजुर। त्यो ठाउँमा।
6 महिना लगभग 7 महिना बसियो, तर ज्यान बाजी राखेर बसियो होइन।
ए, के तपाईँहरूलाई पनि केही मतलब व्यक्तिगत रूपमै पनि केही त्यस्तो किसिमको उयो भएको थियो?
अनि अब हामीलाई भन्नुहुन्छ, हामीले आफ्नै खाना खान्थ्यौँ किनेर केही चिज ल्यायो भने सरकारले यहाँ थुपारिदिएको छ भन्ने।
यो कुरा त कहीँ राख्नु भएको छैन नि तपाईँले?
आउन त सिडिओ साहबहरू आउनुहुन्थ्यो, डाक्टर साहबहरूले हामीलाई कोरोनामा सुई त्यहीँ आएर अब लगाइदिनु भयो। झमकलाई लान गाह्रो हुँदा सबैलाई पहिलेदेखि हेर्नुभएको डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरू आएर त्यहीँ लगाइदिनु भयो।
हजुर।
अब त्यहाँका मान्छेलाई के गर्नुपर्ने, नागरिक नहुनेलाई झमकले नागरिक दिलाइदिनु पर्ने, सुकुम्बासीलाई जग्गा दिलाइदिनु पर्ने झमकले
नागरिकता नहुनेलाई उहाँले नागरिकता दिलाइदिनु पर्ने, सुकुम्बासीलाई उहाँले जग्गा दिनुपर्ने।
गरिदिनुहोस् भन्थे। अब यसो दोकान पसल जाँदा नभए त हामी निस्केर बाहिर त्यसरी गर्दैन थियौँ। त्यहाँ लकडाउन हुँदै नै भएन। 80-90वटा त तिरपाल हालेर त्यो छ्याङ र सेकुवा गर्छन् दिनभरि, बेलुका भयो डाका गर्न हिँड्ने।
अँ। त्यो ठ्याक्कै ठाउँ त कुन पो थियो त्यहाँनिर? ए, मनारा जम्बु डाँडो।
मनारा जम्बु डाँडो। हजुर, सबैजनाले भन्नुहुन्छ त्यहाँ जति खतरनाक काहीँ छैन, त्यहाँ बस्नेले त्यस्तैलाई रोयल्टी बुझाउनु पर्छ पनि भन्नुहुन्थ्यो। भन्न चाहिँ कोही कोहीले यस्ता ठाउँमा झमकलाई किन ल्याएर राखेको, नबुझिकन यस्ता ठाउँमा किन ल्याएर राखेको भन्ने पनि एक दुईजना बुद्धिजीवीले भन्नुभयो।
हजुर।
अब हामी त सुरक्षा नै होला जस्तो लाग्यो हामीलाई, काठमाडौँको ठाउँ थाहा पनि भएन कुन ठाउँ कस्तो भन्ने। अनि अब 15 जना जतिले हामीलाई त्यो दिन घर घेराउ हो, हेर्नु 5-6वटा घर, 5
तपाईँहरूको घर नै 15 जना जतिले घेराउ गरेको।
हजुर, पहिले चाहिँ 3-4वटा घर चोरी भइसकेको थियो।
हजुर।
दसैँको टाइम थियो, दुईटी छोरी यहीँ थिए। छोरो आएर बहिनीहरूलाई दसैँ उतै मान्ने भनेर लिएर गएको थियो। अनि छोरीहरू गएको सादा दिन मात्रै भएको थियो। अनि भन्नुहुन्छ अब हेर्दा वरिपरि वालमा चढ्दैछन्, भऱ्याङ बोक्दा रहेछन्, यस्तो परेको चाहिँ त्यो फलामको बोक्दा रहन्, चुप्पी बोक्दा रहन्, कि मरिम कि मारिम भनेर उनीहरू आएका हुन्छन्।
हजुर। हजुर। हजुर।
मसँग भन्नुहुन्छ भने त्यति बेला सिर्फ 2000 रुपियाँ थियो पैसा, हेर्नु
पैसा त्यो लगेर गए?
होइन, सिर्फ 2000 रुपियाँ थियो मसँग पसेका भए। अब मसँग धन सम्पत्ति नभएपछि त कसैले न कसै छोरी बुहारी किडन्याप गरे भने नि के गर्नु मैले, होइन।
हो।
अनि त्यहाँदेखि अब बुवाको पेन्सन निकालेको थिएन त्यो दिन, त्यस्तो नभएको भए त्यो दिन उज्यालो भएपछि हामी जाने शर्तमा थियौँ। अनि सिर्फ मसँग 2000 रुपियाँ थियो, मसँग केही नभेटेपछि सुन चाँदी भन्ने मसँग केही थिएन सर, सिर्फ मसँग यही थियो, यो पनि थिएन, यही माथि र यो फुलीभन्दा मसँग थिएन।
ए, कानको कानको।
बुहारीसँग नि एउटा फुली थियो, छोरीहरूसँग नि थिएन, फुली नै लाउँदैनन् होइन। अनि त्यहाँबाट अब हेऱ्यौँ, हेर्दाखेरि वरिपरि परतिर परतिर यसो एक दुई घरमा फोन भएको, घरमा फोन गर्दा चुप लागेर सुत्नुहोस् न भन्छन्। कसरी सुत्न सकिन्छ सर?
वार्डबाट चढिरहेका छन्, कसरी सुत्ने? अनि त्यो भएपछि अनि केही चलेन। अब नजिकै त्यहाँ कृष्ण मन्दिर छ, त्यो कृष्ण मन्दिरको प्रहरीहरूलाई त पहिलेदेखि नै टाउको फुटाएर भन्थे, अब त्यहाँका मिलेमत हो कि त्यो म जान्दिनँ त्यो कुरा, अनि आउनु हुँदैन भन्ने सबैले पहिलेदेखि नै भन्नुहुन्थ्यो। झन् अलि पर परको एसपी साहेबहरूले नम्बर दिनुभएको थियो। अनि हामीले कल गरेर चाहिँ उहाँहरू दुई गाडी आइसकेपछि आज त बचिस् फेरि बदलास् भन्ने शब्द आयो। हेर्नुहोस्, अब त्यसरी आवाज आयो।
तपाईँहरूलाई।
अनि अब हामी त डरले सबै अब थरथरी भयौँ, यता भिडियो कल गरेको छ, यता छोरी ज्वाइँ रोएका छन्, अब हामी उता आत्तिएका छौँ, कस्तो भयो होला।
हजुर।
अब बुवालाई त्यतिखेर हार्ट एट्याक होला जस्तो भयो, पानी खुवाएको खुवाएकै। अनि अब त्यस्तो भयो। अनि त्यहाँबाट अब एक दुईजना साहित्यकारहरूलाई नि बोलायौँ। अनि 3 बजेसम्म हामीलाई सुरक्षा दिनुभयो।
भनेपछि विशेष गरेर यी सम्पूर्ण कुराहरू त तपाईँले कहीँ पनि बताउनु भएको थिएन मनदेखि अहिलेसम्म, कि बताइसक्नु भएको?
अब बताएको पनि थियो सर, बताएको हो, हजुर बताएको हो।
योभन्दा अगाडि बताइसक्नु भएको थियो तपाईँले?
अनि त्यहाँदेखि अब के गर्नु सर, ज्यानभन्दा ठुलो भएन, छोराछोरीभन्दा ठुलो। म आफूलाई मारिदिएको भए बरु ठिकै हुन्थ्यो होइन।
ठिकै हुन्थ्यो।
अब मेरो छोराछोरी केही भयो र छोरीका लागि हामी केही सहज होला भनेर जानु, एउटा मेरो परिवार केही भएको थियो भने म बाँचेको के अर्थ भयो?
त्यही भएर पनि तपाईँहरू चाहिँ अन्तत आफ्नै जन्मस्थान कचेरीमा आएर बस्नुभयो।
अनि भोलिपल्ट काहीँ प्लेन टिकट पाइएन।
हजुर
अनि ब्याङ्कको सिओ साहेबले एउटा सुमो खोजिदिनु भयो, उहाँले नै भाडा तिरिदिनु भएछ।
हजुर
अनि एकजना साहित्यकार झमकै अब प्रिय दाई हुनुहुन्छ, उहाँले वासुदेव अधिकारी हो, उहाँले आमा खर्च छैन होला भन्नुभयो, मसँग छैन, म एउटा परिवार जस्तो भएर पहिलेदेखि नै, अनि छैन मसँग त यति नै छ भने मैले।
हजुर हजुर हजुर
अनि उहाँले दिनुभयो दुईवटा, अब प्लेन टिकट पाइएन, उहाँले धेरै बुझिदिनु भयो, प्लेन टिकट पाइएन।
हजुर।
अनि हामी बाध्य भएर चाहिँ झमकलाई पनि बुवालाई पनि त्यस्तै बरु मरिए यही गाडीमा मरिन्छ, बाँचे घर पुगौँला भनेर हामी सिर्फ ज्यान मात्रै लिएर चाहिँ हामी फर्क्यौँ भोलिपल्ट।
गाडीमा आउनुभयो। अब यो दुःखको पाटो अलिकति तपाईँलाई सम्झाउनु लाउनु त मन थिएन तपाईँले, तर पुरा निकाल्नु भयो।
होइन होइन, तपाईँले भन्नुभयो मैले भन्न पाएँ होइन।
हजुर हजुर हजुर।
अब भएको कुरा किन यथार्थ यसरी फर्केर आए, सरकारले त्यत्रो गरेको किन फर्केर आए भन्छन् भन्न त, तर आफ्नो पीडाले आइयो नि त, हो कि होइन?
हो, त्यो त
आफ्नो छोराछोरी जोगाउनका लागि फर्केको हो खासमा।
फेरि त्यो पीडा भन्ने कुरा तपाईँले मात्रै देख्ने हो, त्यो अरूले त महसुस पनि गर्न सक्दैनन् कि कति पीडा हुन्छ।
हजुर छैन छैन छैन।
पीडा महसुस गर्ने त
अनि त्यति भइसकेपछि हामी आयौँ। भोलिपल्ट राति 12 बजे राति घर आइपुग्यौँ। भनौँ त्यहाँबाट हिँडिसकेपछि हामी बाँच्यौँ भन्ने भयो।
भयो
हामीले केही नै नखाइकन हामी घर आइपुग्यौँ हेर्नुहोस्।
रातारात।
हजुर, अब दिउँसो पनि हामीलाई खानुभन्दा घर पुग्न पाए हुन्थ्यो, सबै आत्तिएको मनमै छ नि त, त्यही भएर चाहिँ आयौँ। एउटा छोरो थियो, अब पछि गयो, प्रहरी नआइपुगुन्जेल पछि गयो भने एउटा यत्रो काठ भेटेछ।
हजुर।
अब हामी मर्न त मरिहालिन्छ मम्मी, एकजना एकजना मरिहालिन्छ, एकजनालाई चाहिँ पस्यो भने म एकपल्ट चाहिँ लडाउँछु भनेर बिचरा भर्याङमा बसेको छ। त एउटा पुरुषले के गर्नु, अब बाउ त्यस्तो, अब त्यत्रजना पसेपछि हामी के गर्नु त र?
के गर्ने, घर घेराउ गर्न आइरहेछन् मान्छेहरू,
वालबाट चढिरहेछन् भर्याङ लाएर, माथि छतमा गएर हेरिरहेछौँ। घर 3.5 तलाको थियो, माथि चाहिँ अब कार्यक्रम हल थियो। झमक म बुवा चाहिँ तल सुतेका थियौँ, अरू माथि बिचको तलामा सुतेका थिए। अनि उनीहरूले चाल पाएछन् नि त, अब म चाहिँ यसो मोबाइल हेरेर सुतिराखेको। त्यहाँदेखि अब बुवालाई र दिदीलाई हतारपत्तर लिफ्ट थियो, लिफ्टबाट व्हिलचेयरमा माथि लगो, एकै ठाउँ मरौँ मम्मी भनेर छोराले आत्तिएर। अनि पस्निहाल्न चाहिँ पाएनन्। जस अब त्यत्रो भनेपछि त हामी त्यहाँ बस्ने कुरा भएन
कुरा भएन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू आफ्नो निजी घरमा आएर बस्नु भएको छ। अब अलिकति आमासँग अर्को कुरा गरौँ न।
हामीले।
अब जस्तै तपाईँ त सारा संसारले चिनेको झमक कुमारी ज्यूको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँको आमा हुन पाउनु भएकोमा?
हजुर होइन, मलाई कसले,
सारा उहाँलाई त संसारले चिन्छन्।
होइन मलाई त अब छोरी त्यस्तो नभएको भए मलाई कसले चिन्ने? एउटा यी एक दुई घर छिमेकीले चिन्थे, माइतीले चिन्थे, घर परिवारले चिन्थे।
फेरि कति चाहिँ राम्रो कुरा छ भने नि आमा, दुःख लाग्दो कुरा आफ्नो ठाउँमा होला, उहाँले त खुट्टाले नै लेखेर हेर्नुहोस् त, किताब पनि जीवन काँडाकी फुल, मदन पुरस्कार पनि जिते।
हजुर हजुर अनि हजुर अहिले
अहिले नयाँ किताब पनि प्रकाशनमा लगभग आइसक्यो होला।
निस्क्यो 14वटा भयो त्यो उसोमा।
हजुर।
जीवन काँडाकी फुल चाहिँ दशौँ कृति हो, त्यो पोहोरै निस्किसक्यो।
ओहो। तर जीवन काँडाकी फुलले त मदन पुरस्कार प्राप्त गर्यो नि होइन?
पद्मश्री नि पाएको त धेरैवटा।
धेरैवटा।
त्यसले ताइवान पनि बोलाएर 14 दिन बुवा म झमक हजुर एक दिन एकजना स्टाफ नर्स प्लेनमा बिरामी हुन्छ ओर्छ भनेर काठमाडौँको शङ्कर होटेलमा भेटेर कार्यक्रम गरेर सबै उहाँहरूले पासपोर्टदेखि लिएर यहाँबाट धनकुटा काठमाडौँ जाने अनि काठमाडौँबाट दिल्ली जाने भिसा लाउन सबै सबै नै उहाँहरूले गर्नुभयो।
ए ताइवान। हजुर। ए गर्नुभयो
अनि 14 दिन राख्नुभयो। त्यहाँको सरकार राष्ट्रपति सबैले सम्मान गर्नुभयो ताइवानमा।
ताइवानमा।
त्यहाँदेखि पछि अब उता अस्ट्रेलिया पनि लाने कुरा थियो, अमेरिका पनि लाने कुरा थियो, कोरोनाले गर्दा रोकिएको।
हजुर। ए हजुर। अनि आमालाई सोध्दै थिएँ, कस्तो हुँदो रहेछ आमा, अब संसारले चिने तपाईँलाई त झमक कुमारीज्यूको आमा, मैले त हजुरसँग भेट्न पाएँ होइन?
हजुर हजुर,
उहाँले लेख्नुभएको किताब जस्तै जीवन काँडाकी फुल रहेछ आमा तपाईँको लागि।
त्यो फुल रहेछ भन्छु म त।
फुल रहेछ।
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ, मैले पढेको चाहिँ छुइनँ होइन।
हजुर।
अब पहिले अब त्यस्तै हो, गाउँमा जन्मियो, बुवा आमाले अब बुवा आमामै हुनुहुन्थ्यो, अब पढाउनु भएन, जमाना नै त्यस्तै थियो।
उहाँ चाहिँ सानै कालदेखि, बच्चा कालदेखि नै अलिकति भनौँ न शारीरिक रूपमा अलिकति ऊ थियो बच्चादेखि नै।
होइन, पहिलेदेखि नै हो, बच्चादेखि नै 3 वर्षमा डालोमा हालेर चाहिँ उसलाई बसाएको।
ए
3 वर्षसम्म भन्नुहुन्छ भने त्यो लिटो खुवाएको।
डालोमा राख्नुहुन्थ्यो।
हजुर, ठुलो डालो किनेर वरिपरि कपडा राखेर त्यो डालोमा राखेको।
तपाईँले कहिले सोच्नु भएको थियो कि मेरो छोरीले अहिले डालोमा राख्दैछु, कुनै दिन संसारले चिन्नेछन् भनेर सोच्नुहुन्थ्यो त्यो बेला?
त्यो त अब म पनि कलिलो उमेर, दिमागमै आउँदैन थियो। तर यस्तो बच्चा भयो, म के गरौँ, मलाई यसले यसो भन्छ भन्ने चाहिँ मलाई लाग्दैन थियो। त्यो
समाजले के भन्थ्यो तपाईँलाई त्यो बेला?
मेरो त पापले भन्ने,
पापले जन्मेको छोरी भन्थ्यो?
तैँले उस जन्ममा पाप गरेका थिइस्, अहिले तैँले भोग्दैछ यसो भनेर भन्थे।
अहिले चाहिँ के भन्छ फेरि त्यही समाजले?
अनि त्यो भन्दाखेरि मेरो छोरी कति यस्तै 5-6 वर्षको कतिको थियो। म यता यहाँ होइन, यहाँ माथि थियो त्यति बेला घर, यो चाहिँ 45 सालमा बनाएको।
ए हजुर।
घाँसको भारी बोकेर यहाँबाट पहिले बच्चा लगेँ। म तिनैवटा काम गर्दाखेरि बच्चा अगाडि राखो, छाता ओढाइदियो, काम गरो, अनि बोकेर घर पुर्यायो, अनि घाँसपात लिएर जान्थेँ। बुवा नोकरी खानुहुन्थ्यो। अनि त्यहाँबाट मलाई त्यहाँ मासतिरबाट तैँले उस जन्ममा पाप गरेकी थिइस् फलानी, तेरो राम्रो रहेनछ, तेरो कोखो राम्रो भए पो बच्चा राम्रो हुन्थ्यो त भनेर भने। मैले त्यो घाँसको भारी बिसाएर चाहिँ म नाम्लासँगै त्यो थाप्लाबाट ननिकाली म रोएँ, रुन आयो मलाई, बुझ्नु भएन कि मलाई रुन आयो।
त्यो समाजले त्यसो भन्थ्यो। अहिले चाहिँ के भन्छ त तपाईँलाई?
समाज अहिले त्यही मान्छे आएर अँगालो हाल्दा आउनु न फोटो खिचौँ भन्छन्। मलाई यति गर्व लाग्छ कि, हजुर मलाई यति गर्व लाग्छ, सातै शत्रु होस् मेरो छोरीसँग भेट गरून्, फोटो खिचुन्, मलाई कुनै गुनासो छैन।
ए तपाईँलाई?